हेलो एन्ड नमस्ते सबैजनाहरूलाई, म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई सी प्रोग्रामिङको भिडियो लिएर आएको छु, जुन कि आजको टपिक रहेको छ ग्राफिक्स। ग्राफिक्सको बारेमा म तपाईहरुलाई ए टु जेड भन्न गइरहेको छु र यो भिडियोमा तपाईहरुलाई ग्राफिक्सको सबै पढ्न सक्नुहुन्छ। यो भिडियोमा तपाईहरुले हेर्न सक्नुहुन्छ जुनको म तपाईहरुलाई ग्राफिक्समा सर्कल कसरी बनाउने, रेक्टेङ्गुलर कसरी बनाउने, त्यस्तै गरी लाइन कसरी ड्र गर्ने र इलिप्स कसरी बनाउने। यो मैले जति पनि भने भर्खरै यो चाहिँ इक्जाममा सोधिएको प्रश्नहरू पनि छ। सो तपाईहरुलाई भिडियो हेर्न नछुटाउनु होला र लास्टसम्म यो भिडियो हेर्नु होला। र यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। सो आजको भिडियो म तपाईहरुलाई स्टार्ट गर्न गइरहेको छु है त। सुरुमा तपाईहरुलाई ग्राफिक्स डट एच भनेको के हो, ग्राफिक्स फङ्सन भनेको के हो, तपाईहरुले सुरुमा त्यो जान्नुपर्ने हुन्छ है त। सुरुमा यहाँ हेर्न सक्नुहुन्छ मैले टर्बो युज गरेको छु। यदि तपाईहरुलाई थाहा छैन भने यो टर्बो हो, टर्बो C3 हो। ल यदि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ विन्डोजमा गएर यदि तपाईहरुले अथवा तपाईहरु सिम्पली हेल्पमा गएर इन्डेक्समा गएर तपाईहरुले गर्नुहुन्छ भने यस्तो खालको इन्टरफेस आउँछ र सिम्पली तपाईहरुलाई ग्राफिक्स डट एच थिच्नुहोस् त तपाईहरुलाई के हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुलाई सिम्पली यहाँ छ ग्राफिक्स डट एच भित्र फङ्सन रहेको छ। ग्राफिक्स डट एच भने थुप्रै छ तपाईहरुलाई यहाँ चाहिँ। जस्तै कि मलाई सर्कलको जान्न मन लाग्यो, सर्कलको के हो त, सर्कलको यहाँ सिन्ट्याक्स दिएको छ तपाईहरुलाई। सर्कलको यहाँ हेर्न सक्नुहुन्छ इन्टिजर एक्स हुन्छ, एउटा इन्टिजर why हुन्छ, त्यस्तै गरी रेडियस हुन्छ है त। म तपाईहरुलाई इक्जाम्पल स्वरूप तपाईहरुलाई सिकाउन गइरहेको छु। ल यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो हेडर फाइल रहेको छ। र यदि तपाईहरुलाई ग्राफिक्स डट एचको बारेमा जान्न मन लाग्यो भने तपाईहरुलाई त्यहाँ अघि मैले भने त्यसरी गर्न सक्नुहुन्छ है त। ग्राफिक्स डट एच, ग्राफिक्स डट एच भित्र हाम्रो यस्तो थुप्रै खालको रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ थुप्रै खालको रहेको छ है त। अब यो चाहिँ तपाईहरुको माथिको त हेडर फाइल रहेको छ यो चाहिँ। अनि ग्राफिक्सलाई हामीले युज गर्छौँ, ग्राफिक्सको सर्कल अनि त्यस्तै गरी लाइनहरू ड्र गर्नको लागि हामीले यो इन्क्लुड गर्नुपर्ने हुन्छ। ह्याज इन्क्लुड ग्राफिक्स डट एच भनेर हाम्रो हेडर फाइल इन्क्लुड गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी भोइड मेन जुन कि हाम्रो मेन फङ्सन रहेको छ, हामीले जति पनि कोड लेख्छौँ त्यो चाहिँ मेन फङ्सनभित्रै रहनेछ, तपाईहरुलाई थाहा नै होला। र मेन फङ्सनभित्र सुरुमा हामीले int a equals to detect भनेर लेख्यौँ। यो डिटेक्ट भनेको के रहेको छ त साँच्चीमा बुझौँ न त। डिइटी सी, यहाँ चाहिँ तपाईहरुलाई त्यो डिटेक्टको बारेमा सर्टकट की चाहिँ तपाईहरुलाई बुझ्न सक्नुहुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ सिम्पली डिटेक्ट आएको छ। र यो डिटेक्ट भनेको के हो त, हेर्नुहोस् त, ग्राफिक्स ड्राइभर रहेको छ है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। र ग्राफिक्स मोड भनेको के हो त फेरि यहाँ हेर्न सक्नुहुन्छ, graphics mode for each BGI driver, ड्राइभरमा भएको ग्राफिक्स मोडहरू यहाँ हेर्न सक्नुहुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ थुप्रै रहेको छ। र यो इनिट ग्राफ भनेर के गर्छ त, जस्तै कि इनिट ग्राफमा ग्राफले चाहिँ तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले init graph also reset all the graphics setting, color अनि करेन्ट पोजिसन, भ्यू पोर्ट यिनीहरू चाहिँ गर्ने काम गर्छ। र हेर्न सक्नुहुन्छ इनिट ग्राफले चाहिँ initialize the graphics system by loading a graphics driver, graphics ड्राइभरमा भएको ग्राफिक्स सिस्टमलाई लोडिङ गर्ने काम गर्छ फ्रम the disk, डिस्कमा भएको है त। अनि or validation or register driver then put this system into graphics mode, graphics मोडमा पुट गर्ने काम गर्छ है त। यो चाहिँ सिम्पली तपाईहरुले यस्तो बुझ्नु नि त, यो सुरुमा हामीले डिटेक्ट गर्ने काम भयो। यहाँ चाहिँ तपाईहरुले चाहिँ ए को ठाउँमा जिएम पनि लेख्न सक्नुहुन्छ है त।
अनि इनिट ग्राफले चाहिँ तपाईहरुले यो चाहिँ ग्राफिक्स मोडहरू पत्ता लगाउन काम गर्छ, कता छ त्यो खोज्ने काम गर्छ। अनि यो छ नि टर्बो दुईटा थोप्लो स्ल्यास टर्बो सी दुईटा थोप्लो स्ल्यास टर्बो सी थ्री भन्ने छ नि, यो तपाईहरुको यो पाथ रहेको छ है त। यो चाहिँ तपाईहरुको सी ड्राइभभित्र टर्बो सी थ्रीभित्र बिजिआईभित्र यो तपाईहरुको यो कोड अथवा ग्राफिक्स भनेर हुन्छ है त। अब सर्कलको ड्र गर्नको लागि मैले अघि नै तपाईहरुलाई भनिदिइसकेँ। तपाईहरुलाई यहाँ हेर्नुहोस् त, तपाईहरुलाई सिन्ट्याक्स थाहा छैन भने सिम्पली तपाईहरुलाई मैले गरेको तरिका यहाँबाट हेल्पमा गएर अनि गर्न सक्नुहुन्छ। सर्कलको तपाईहरुलाई सिन्ट्याक्स थाहा छैन भने यहाँ हेर्न सक्नुहुन्छ, एउटा इन्टिजर एक्स हुन्छ, एउटा इन्टिजर why हुन्छ, त्यस्तै गरी रेडियस हुन्छ हैन। मैले हेर्नुहोस् त, मैले यहाँ यक्स भनेर लिएको छु, वाइ भनेर लिएको छु, त्यस्तै गरी यहाँ चाहिँ रेडियस लिएको छु। सेट कलर भनेको कलर चाहिँ मैले व्हाइट लिएको छु है त। अथवा तपाईहरुलाई मैले यो चाहिँ हटाएर तपाईहरुलाई रन गरेर देखाइदिन्छु। अनि यो गेट सिएच भयो। अनि यहाँ अनि लास्टमा मैले ग्राफ क्लोज गरेको छु है त। ल अब यसलाई रन गरौँ त, तपाईहरुको आउटपुट कस्तो आउँछ तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ है त। सर्कल भनेर आउनेछ, यहाँ हेर्नुहोस् सर्कल आयो, हो यही हो हाम्रो सर्कल। यो चाहिँ तपाईहरुको सर्कलको भयो। अब तपाईहरुलाई मैले सबै सेमै हो, उस्तै उस्तै हो। अब म तपाईहरुलाई रेक्टेङ्गुलर कसरी बनाउने त चारपाटे, त्योभन्दा पहिला म तपाईहरुलाई लाइन कसरी ड्र गर्नुहुन्छ है त। तपाईहरुलाई मैले लाइन कसरी ड्र गर्नुहुन्छ, यो चाहिँ सर्कलको रहेको छ। अब त्यस्तै गरी म तपाईहरुलाई लाइनको बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। सो यो चाहिँ रेक्टेङ्गुलरको भयो, लाइन पनि युज भएको छ, सर्कल पनि युज भएको छ, ब्याकग्राउन्ड पनि रेड युज भएको छ है त। यो चाहिँ अलि तपाईहरुलाई अप्ठ्यारो हुनसक्छ, don't worry, म तपाईहरुलाई सिकाउन छु यो भिडियोमा। सो धैर्यपूर्वक हेर्नुहोला है त। ट्रायङ्गल, ल ट्रायङ्गल भनेको के हो? तिनवटा लाइन युज भएर ट्रायङ्गल त बनियो नि त। तपाईहरुलाई मैले यो ट्रायङ्गलको सिकाएँ है त। ट्रायङ्गलको अरू चाहिँ जस्ताको तस्तै हो। ट्रायङ्गलमा के हुन्छ, एउटा यस्तो खालको हुन्छ तपाईहरुको, एउटा यस्तो खालको हुन्छ, अनि यस्तरी अनि यसरी हुन्छ। ट्रायङ्गल चाहिँ तिनवटा लाइन भनेर तिनवटा लाइन जोइन भएकोलाई हामीले ट्रायङ्गल भन्छौँ। हेर्नुहोस् त, यो चाहिँ लाइन भनेको तपाईहरुलाई के के भयो, एउटा चाहिँ तपाईहरुको हेर्नुहोस् त यो एक्स वान why one, त्यस्तै गरी यो एक्स टू why two रहेको छ। हाम्रो सिन्ट्याक्स भनेको लाइनको हेर्नुहुन्छ भने हेर्नुहोस् त, लाइनको हेर्नुहुन्छ भने तपाईहरुलाई सिन्ट्याक्स, सरी यो चाहिँ अर्को रहेको छ। यदि तपाईहरुले लाइनको सिन्ट्याक्स हेर्नुहुन्छ भने लाइनको सिन्ट्याक्स चाहिँ तपाईहरुको एउटा एक्स वान why one, त्यस्तै गरी एक्स टू why two रहेको छ है त। तपाईहरुले त्यहाँ सर्चमा गएर हेर्न सक्नुहुन्छ है त, अथवा म तपाईहरुलाई देखाइदिन्छु, चिन्ता नगर्नु न, म हुँदा हुँदा तपाईहरुले चिन्ता गर्नु पर्दैन। सो यहाँ हेर्नुहोस् त, ग्राफिक्स डट एचभित्र हाम्रो थुप्रै रहेको छ। अब यता लाइन भन्ने यहाँ रहेको छ, हेर्नुहोस् यो लाइन रहेको छ। हेर्नुहोस् अब सिन्ट्याक्स हेर्नु त, तपाईहरुलाई X one Y one X two Y two रहेको छ कि छैन, सबै तपाईहरुको इन्टिजर टाइपको रहेको छ है त। यो चाहिँ तपाईहरुको लाइन कसरी ड्र गर्ने, मैले X one Y one X two Y two गरेँ, तिनवटा चाहिँ त्यसरी गरेँ। तिनवटा किन गरेको हो, ट्रायङ्गल बनाउन छ नि त हामीलाई। सो ट्रायङ्गल बनाउनको लागि तिनवटा लाइन युज हुन्छ। सो तपाईहरुलाई मैले ट्रायङ्गलको सिकाइरहेको छु है त। हेर्नुहोस् यो ट्रायङ्गल भएको छ तपाईहरुलाई है त। यदि तपाईहरुलाई इक्जाममा आयो भने त्यो सरहरूले त्यो प्र्याक्टिकली गरेर हेर्दैन कि कम्प्युटरमा टाइप गरेर हेर्दैन, कोअर्डिनेट मिलेछ कि मिलेको छैन भनेर हेर्दैन सरहरूले। त्यो सरले के गर्छ भन्दाखेरि विद्यार्थीको क्षमता हेर्छ के, यो गर्ने सक्छ कि सक्दैन, पोइन्ट नै ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन के। यो चाहिँ तपाईहरुको पोइन्ट चाहिँ जस्तो राखे नै भयो होइन। अनि तपाईहरुलाई चाहिँ हो मेन हेर्ने भनेको माथिको हेडर फाइल हेर्छ, त्यस्तै गरी यो बिचको हेर्छ, तर यहाँ तपाईहरुको अनि यहाँको सिन्ट्याक्स हेर्ने गर्छ कि टिचरले, स्पेसली तपाईहरुको कपी चेक गर्दा है त। तपाईहरुले त्यति ध्यान दिनु होला। अब तपाईहरुलाई लाइनको जानेपछि अब रेक्टेङ्गुलरको जानुपर्ने हुन्छ। अब रेक्टेङ्गुलरमा के हुन्छ त हेर्नुहोस् त। ल मैले यो कलर सेट कलर पनि हटाइदिएँ फेरि।
है त। अब रेक्टेङ्गुलरको जान्न मन लाग्यो भने फेरि ग्राफिक्स डट एच भित्र जानुहोस्, अथवा सिम्पली तपाईँहरूले रेक्टेङ्गुलर भनेर टाइप गर्नुहुन्छ भने यस्तो खालको आउँछ। अब यहाँ हेर्नुहोस् त, रेक्टेङ्गुलर कता छ त्यो भनेपछि त्यो खोज्नुहोस् त, त्यसमा तपाईँहरूले सिन्ट्याक्स हेर्न सक्नुहुन्छ क्या। हो, मैले त्यहीको लागि तपाईँहरूलाई यो टर्बो C3 use गरेको छु है त। तपाईँहरू सिम्पली गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ रहेको छ रेक्टेङ्गुलर। अब यहाँ सिन्ट्याक्स हेर्नुहोस् त, सिन्ट्याक्समा इन्ट लेफ्ट, इन्ट लेफ्ट रे, इन्ट टप रे, अनि इन्ट राइट, त्यसपछि इन्ट बटम। हाम्रो कतिवटा रहेको छ? एउटा, दुईवटा, तिनवटा, चारवटा। हो, सरहरूले हेर्ने भनेको यही हो के तपाईँहरूको। यदि तपाईँहरूले झुक्केर यहाँ चारवटाको ठाउँमा पाँचवटा लेख्नुभयो भने मिस्टेक हुन्छ, अथवा चारवटाको ठाउँमा तिनवटा लेख्नुभयो भने तिनवटा पोइन्टहरू के हो त्यो लेख्नुभयो भने मिस्टेक हुनसक्छ। हो, टिचरले चाहिँ स्पेसली यही हेर्छ कि तपाईँहरूको इक्जाममा। सो यहाँ हेर्नुहोस् त, मैले पनि चारवटा लेखेको छु। सो अब तपाईँहरूको पोइन्ट अनुसार तपाईँहरूले जुनसुकै राख्न सक्नुहुन्छ, जति पनि राख्न सक्नुहुन्छ, यसमा कुनै रोकछोक छैन है त। अब मैले सिम्पली रन गरेँ, अब यो ट्रायङ्गल बन्छ कि बन्दैन त? हेर्नुहोस् त, मैले पोइन्ट राखेपछि अभियसली ट्रायङ्गल बन्छ। हेर्नुहोस्, सरी, यो रेक्टेङ्गुलर रहेको छ है त, यो रेक्टेङ्गुलर भयो है त। मैले सानो सानो पोइन्ट राखेको थियो, सो रेक्टेङ्गुलर हाम्रो सानो रहेको छ। अब त्यस्तै गरी तपाईँहरूलाई अब अर्को मैले के के सिकाएँ, एउटा सर्कल सिकाएँ, लाइन पनि सिकाएँ, ट्रायङ्गल पनि सिकाएँ, त्यसपछि रेक्टेङ्गुलर पनि सिकाएँ। अब चाहिँ तपाईँहरूलाई मैले के सिकाउनु बाँकी छ त? अब इलिप्सको सिकाउन आयो होइन त। अब इलिप्सको चाहिँ हेर्नुहोस् त, अब फेरि तपाईँहरूले अघि नैको जस्तै तपाईँहरूले इलिप्सको के गर्नुपर्ने हुन्छ, अब त्यहीँ अघि नै तपाईँहरूले फेरि ग्राफिक्स, मैले तपाईँहरूलाई सिन्ट्याक्स सिकाउँदैछु है। पहिला म तपाईँहरूलाई सिन्ट्याक्स सिकाएर अनि बल्ल यो सिकाउनु गइरहेको छु। अब हामीलाई इलिप्सको चाहियो होइन त। इलिप्सको हेर्नुहोस्, इलिप्सको यहाँ भयो। अब इलिप्समा हेर्नुहोस् त तपाईँहरूले, हेर्नुहोस् त तपाईँहरूले यति रहेको छ, इन्टिजर एक्स, इन्टिजर why, त्यसपछि int start angle, int end angle। यसको मतलब एउटा स्टार्टिङ एक्स why coordinate भयो, त्यसपछि स्टार्टिङ एङ्गल, त्यसपछि इन्ड एङ्गल कति, स्टार्टिङ एङ्गल कति, इन्ड एङ्गल कति, त्यस्तै गरी एक्स कोअर्डिनेटको रेडियस कति, वाइ कोअर्डिनेटको रेडियस कति होइन त। कति रहेको छ? छवटा रहेको छ टोटल्ली होइन त। सुरुमा हाम्रो के के रहेको छ हेर्नुहोस् त, सुरुमा हाम्रो यक्स, हेर्नुहोस् त, यो यक्स रह्यो, यो वाइ भयो, हो कि होइन? हो। त्यस्तै गरी यो भनेको तपाईँहरूको स्टार्टिङ एङ्गल, यो भनेको इन्ड एङ्गल। त्यस्तै गरी यो भनेको तपाईँहरूको यक्सको रेडियस कति, यो भनेको तपाईँहरूको वाइको रेडियस कति। अब यो भएपछि तपाईँहरूको सेमै हुने भयो, यो चाहिँ तपाईँहरूको पाथ हुने भयो होइन। अब यो चाहिँ त अब डिटेक्सन हुने भयो, डिटेक्ट गर्ने भयो। अब लास्टमा क्लोज ग्राफ हुने भयो, अनि माथिको हेडर फाइल हुने भयो, अनि यो मेन फङ्सनभित्र हामीले लेख्नुपर्ने हुन्छ जति पनि कोडहरू हामी लेख्छौँ मेन फङ्सनभित्र। अब रन गरेँ मैले, रन गर्दाखेरि पोइन्टहरू अलि हेर्नुहोस् त इलिप्स जस्तै भयो, तर पुरै इलिप्स भएको छैन। अब तपाईँहरूले ट्राई गरेर यो पुरै जोडाउन खोज्नु होला है त। मैले तपाईँहरूलाई यति गरेँ है त। यदि यो ग्राफिक्सबाट क्वेसन आयो भने मैले अघि नै भनिसकेँ, ट्रायङ्गल बनाउन आउँछ कि लाइन ड्र गर्न आउँछ कि रेक्टेङ्गुलर कि इलिप्स, त त्यति नै हो। अनि सर्कल हो, आयो भने यति नै क्वेसन आउँछ, अथवा थ्योरीबाट आयो भने ग्राफिक्स फङ्सनमा डेफिनेसन आउन सक्छ र ग्राफिक्स फङ्सन हामीले किन युज गर्छौँ त्यो पनि आउन सक्छ। र हल्का हो यो ग्राफिक्स फङ्सनको डिस्क्राइब, अनि यो इनिट किन युज गऱ्यौँ, क्लोज ग्राफ भनेको के हो, अनि गेट सिएच भनेको के हो, यिनीहरू पनि आउन सक्छ है त। सो आजको भिडियोलाई यति नै। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लागेको होला। र तपाईँहरूलाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। So thank you guys watching this video.